हाम्रो के हुँदो रहेछ, म पनि आफू बाबा भएर आएको, मेरो छोरी त अहिले हुर्किसक्यो। जब हुर्किने बेलामा के हुन्छ भने धेरै जसो मानिसहरू आफ्नो बच्चाहरूप्रति एकदम मोहित हुन्छ, मोहले ग्रस्त। छोरा भयो भने त मान्छे लेडिजहरू त त्यो अन्धा हुन्छ धेरै जसो, पुरुषहरू पनि एउटा छोरा भयो भने त पुरा उसको ज्यानै फालेर बस्छ। मैले धेरै अध्ययन गर्दा 90% केस, 95% केस त्यस्तै हुन्छ। भइदियो के भने म पनि छोरी पाएपछि म पनि एकदमै छोरीलाई एकदम माया गर्ने भएँ, मोहित भएँ जस्तो भयो। छोरीले जस्तो सुकै गल्ती गरे पनि जहिले पनि उसलाई ढाकेरै बस्दिने। स्कुलमा गएर सरहरूसँग उसले भनेको मानेन भने म सरसँग लड्न जाने। मैले स्कुलमा सरलाई गएर प्रिन्सिपलसँग झगडा गरेर दुई तिनवटा टिचरलाई उसको क्लासबाट निकालेँ। उसले सरले भनेको मानेन, सरले उसलाई गाली गर्यो, घरमा आएर रोयो। मेरो छोरी रोयो भने चाहिँ मलाई एकदम चित्त दुख्ने, म जाने गएर सर प्रिन्सिपलसँग झगडा गर्ने। त्यो गर्दा गर्दा मैले त्यो छोरीलाई एकदम बिगारेँ भनौँ न, आफूले चाहेको। पछि मात्रै मलाई रियलाइज भयो, जब त्यो पानी बगेर गइसकेको थियो अनि बल्ल थाहा भयो, ला मैले त छोरीलाई चाहिँ नि अलि बलियो जुन भनौँ न समाजमा बाँच्नलाई चाहिन जस्तो खालको मनस्थिति, जस्तो खालको आत्मबल चाहिन्छ त्यस्तो खालको दिन सकिनँ भनेर मलाई एकदम ग्लानी भयो। त्यसपछि मैले बनाएको दुई चारवटा कोटहरू छ कि, कारण तपाईँहरूले सबैलाई जरुरी हुनसक्छ नहुन सक्छ, सुन्नु भयो भने सबभन्दा पहिला हामी जे बनेनौँ त्यो छोराछोरीलाई बन्नुहोस् भनेर सपना कहिले देख्नु हुँदैन। एक त हामी नै कमजोर थियौँ, हाम्रो छोराछोरी पनि त्यस्तै छ बिचरा। अब म डक्टर छैन, मलाई डक्टर बन्न पऱ्यो छोराछोरी, इन्जिनियर छैन इन्जिनियर बन्न पऱ्यो। फेरि सबैले डक्टर इन्जिनियर बनाउन मात्रै खोज्छ। डक्टर इन्जिनियर तपाईँ हेर्ने भने काठमाडौँको रत्न पार्कमा हरेक सेकेन्ड मान्छे इन्जिनियर हुन्छ, ठोक्किने मान्छे के, सबैजना बेरोजगार। 15,000 10,000 रुपियाँ 6,000 रुपियाँ दिएर जागिर खान्छ। मैले तपाईँहरू हाँस्नुहुन्छ होला के भन्ने, 5-6 हजारमा इन्जिनियर जागिर खान माग्ने मान्छेहरू छ अझै पनि। 10,000 दिनुभयो भने त मेरो जिन्दगी इन्जिनियरको डिग्री छ। तर हामी जबरजस्ती छोराछोरीहरूलाई इन्जिनियर बनाउने हामी पठाउँछौँ अस्ट्रेलिया, अमेरिका, अनि उहाँ गएर भाँडा माझ्छ हाम्रो छोराछोरीहरू। त्यो बनाउन खोज्नै बेकार रहेछ। जुन कुरा म बनिनँ त्यो बनाउँछु भनेर जबरजस्ती उसले के बन्न चाहन्छ, कमसेकम उसको जिन्दगीको डिसिजन गर्ने जुन बेला समय आउँछ नि त, त्यो बेला उसलाई नै छोड्नुपर्छ, तिमी आफै गर। अनि उसले कहिल्यै दोष लाउन पाउँदैन कि असफल भए पनि बाबुआमा दोषी हो भन्न पाउँदैन। दोस्रो चाहिँ कस्तो हुँदो रहेछ भने उसको गल्तीहरूमा पनि हामीले एकदमै आँखा चिम्लिदिने, नबोल्ने चाहिने बेलामा। अनि जब त्यो बिग्रिसक्छ अथवा आफूले ऊ सम्हालिन नसक्ने अवस्था आउँछ अनि तब मात्र सोल्युसन खोज्ने। उसले गल्ती गर्न थाल्यो भने पहिल्यै भन्न नै पर्छ, सम्झाउनु पर्छ। कहिलेकाहीँ के भन्ने, अब आवश्यकता अनुसार गाली पनि गर्नुपर्छ, कहिलेकाहीँ नाटक देखाएर एक झ्यापु लाउनु पनि पर्ला। तर त्यसको लागि आफूभित्रको क्रोध निकाल्ने होइन कि प्रेम निकाल्न सक्नु पर्यो, कम्प्यासनेटली गर्नु पनि पर्न सक्छ। यदि तपाईँ हामीसँग त्यो क्षमता छैन भने बच्चाहरू धेरै बिग्रेर जान्छ। त्यसको अर्थ बच्चालाई ड्याङ्की ड्याङ चुट्ने होइन। जुन दिन आवश्यकता पर्यो भने उसको कारणले उसलाई आफूभित्र छ भने है त त्यो बाउ बन्नलाई पनि ध्यानी हुनुपर्छ कि, फेरि त्यो आमा बन्नलाई पनि ध्यानी हुनुपर्छ, नत्र त रिसै क्रोध निकाल्ने हो। श्रीमान श्रीमती एकदम झगडा गर्यो, त्यो रिस जति सबै बच्चालाई पोख्यो, सासूको झगडा अनि निकालेर बच्चालाई लगायो, यस्तै त हुन्छ नि। त्यस कारणले सबभन्दा पहिला बा आमा नै पहिला मेडिटेटर हुन पर्यो, अनि तब मात्रै बच्चालाई रियल उसको वेलबिङको लागि सोच्न सक्नुहुन्छ। अन्यथा चाहिँ बच्चामाथि हाम्रो आफ्नो मोह के, म जे बनिनँ त्यो बनोस्, म जे छैन बच्चामा त्यही खोज्ने। एउटा जोक छ नि त, ए दाइजा भनेर बच्चालाई मस्तले गोद्न सुरुवात गर्छ क्या बाले, के भयो बा के भयो भने हेर त सर्टिफिकेट 4वटा विषयमा 0 नम्बर छ, गोदिरहेको थियो। त्यसपछि एकछिनपछि एकदम श्रीमती आउँछ, अरे किन पिट्नु भएको, यो तपाईँको उहाँ एसएलसीको बेलाको हो कि यो? आफ्नो एसएलसीको सर्टिफिकेट दिएर छोरालाई गोदिरहेको थियो। यो कुरा चाहिँ नि अब हरेक घर घरमा लागु हुन्छ, हेरेको छु मैले। यहाँ कहिलेकाहीँ छोराले पढेन, छोरा बिग्रियो, छोरा डिप्रेसन भयो, एङ्जाइटी भयो भनेर आमाहरूले लिएर आउँछ क्या, अनि मलाई कुरा गर्छ, तपाईँहरूलाई एकदम हेरिदिनुहोस्, हस् हस् भन्छु। त्यसपछि त आमा त छोराले यहाँ के गर्छ भनेर त्यहाँ बस्छ कुनामा अथवा उतै बाहिर बस्छ। बिचरा छोरो आमा कतिखेर टाढा जाला, भनेर कुरिरहेको हुन्छ। जतिखेर पनि छोरालाई तिमी यसो गर उसो गर, किन यसो गर, लौ बाबा तिमीलाई के भयो, सानो ठोकिन पाएको छैन, लौ यसो गर। ऊ आमाको बढी मायाले गर्दा उसलाई एङ्जाइटी भइसक्यो। आमा चाहिँ 24 घन्टा उसको पछाडि लागिरहेछ। 15-16 वर्षमा केटाले कोही फ्रिडम पनि खोज्छ नि त, साथी खोज्छ। मैले उसलाई एक्लै कुरा गर्न खोजेँ कि तिमीलाई के हो प्रब्लम, के गर्ने, आमाले सुन्दै सुन्दैन, जतिखेर पनि यो गर ऊ गर भन्छ, मान्दै मान्दैन। उसले मलाई यहाँ भनिरहेको थियो, आमा चाहिँ उहाँ बसेर के भन्छ भनेर सुन्ने। अनि मैले भने तपाईँ आज यहाँ छोडेर जानुहोस्। मरी काटे मानेन आमाले, राति आएर 11 बजे घरै ल्यायो। अनि मैले भने तपाईँको छोरा यो एङ्जाइटीबाट कहिल्यै मुक्त हुँदैन, जुन दिन बुहारी आउँछ तब बुहारीले घरबाट लिएर जान्छ तब मात्रै हुन्छ, नत्र हुँदै हुँदैन भने ऊ डराउँदै गयो होला, अब कसरी बुहारीले फेरि छोरा उडाइदेला भन्ने डरले। आजको समयमा सबभन्दा धेरै छोराहरूलाई बिगार्ने चाहिँ नि मोहले, आमाले मोहले। कस्तो हुन्छ भने धेरै जसो आमालाई डर के हुन्छ भने बुहारी अब बिहा गर्छन् एकदम होइन, छड्के तिलरी लाएर मेरो छोराले बुहारी ल्याएर नाच्दै खुब खुसी भएर बिहा गर्छन्। जब छोराले बुहारीको कुरा सुन्न थाल्छ अलिअलि, अनि ला छोरा त बिग्रियो, खत्तम भयो, ए आफ्नो स्वास्नीको कुरा सुनेर बर्बाद भयो। त्यही खुसी खुसीमा नाचेर उफ्रेर छड्के तिलरी लाएर चाहिँ नि ल्याएको बुहारी बिहा गरेको 2 महिनामा दुश्मन हुन्छ। कारण के? त्यही मोहले। जिन्दगीभरि त्यहाँ पुरा त्यो कुखुराले अन्डालाई चाहिँ ओथारो पारे जस्तै गरेर आफ्नो छोरालाई छोड्नै चाहँदैन। मेजर घरबारमा समस्याहरू किन आइरहेछ आजबाट होइन, यो सदा सर्वदा काल सासू र बुहारीको झगडा त्यही छ। माया छोरालाई गर्छ तर मोहमा टाँसिन्छ। बुहारी आउँछ, बुहारीले त पक्कै पनि आफ्नो अधिकार खोज्छ, माया खोज्छ, अनि दुईटा टसल सासू र बुहारीको। त्यसकारणले छोराहरूलाई चाहिँ अलि तपाईँहरूलाई चाहिँ स्वतन्त्रता दिनुहोस् भनेको के अहिलेदेखि। छोराहरू पनि चरा जस्तै उडेर उनीहरूको आफ्नो बाटो आफ्नो चाहिँ नि गुण खोजोस् न। अब आफू पनि जिन्दगी भयो अनि आफ्नो बुढेसकाल आएपछि फेरि छोरालाई जीवन जिउनै नदिने, भोलि त पक्कै उसले आफ्नो बाटो खोज्छ। त्यो दिन चाहिँ पीडित भएर अनि कसले कहाँ भनेको थियो, म चाहिँ नि ए उहाँको गीतमा थियो नि, म कता जाउँ रे वृद्धाश्रम जाउँ भनेर गीत गाउनुपर्छ। स्वतन्त्र छोडिदिनुहोस्, उसलाई आफ्नो बाटो उड्न छोडिदिनुहोस्, तिमी उड। जस्तो चराहरूलाई गर्छ के, कहिलेकाहीँ खसालिदिएको देख्छु मैले, अलिअलि उड्न थालेपछि खसालिदिँदो रहेछ, जा, किनभने तिमी अब तिमी पखेटा आइसक्यो, अब तिमी आफै उड। उसको पखेटा काटेर घरमा राख्ने होइन, कसको छ थाहा छैन है, तितो नमान्नु। यो माया प्रेम भोलि ल्याएर छोराले बुढेसकालमा मलाई साह्रै नै पाल्ला हेर्ला यस्तो त्यो बेकार। उसको प्रेमले जे गर्छ गर्छ, तपाईँ आफ्नो जिन्दगीमा उसलाई माया गरेर उड्न उडाइ छोडिदिने हो, भविष्यको चाहिँ नि लगानी हो मेरो भनेर राख्नुभयो भने दुःख स्योर सर्ट आउँछ, 100% लेखेर राख्नुहोस्, त्यो दुःख त आयो आयो। छोराछोरीहरू इन्भेस्टमेन्ट होइन के, हामीले ब्याङ्कमा चाहिँ नि ब्याज खानी गरेर पाएको त होइन, बेहोसमा पाएको छोराछोरीहरू हो। अनि बेहोसीको पनि इन्भेस्टमेन्ट खोजेर कहाँ हुन्छ। अस्ति भर्खरै बागेश्वर बाबाले एउटा जोक भन्नुभयो कि के भने चाहिँ नि, बिहा गरेको 7-8 वर्षसम्म चाहिँ बच्चै जन्मेन, अनि एउटा यस्तै गुरुहरूकोमा जान्छ नि त, गुरुहरूकोमा गयो भने गुरु के मुझे कृपा कीजिए यताउति भनेर, मैले बच्चै भएको छैन छोरा छोरा गर्दिनँ। अनि उसले तथास्तु ल ठिक छ तिम्रो छोरा हुन्छ। त्यसपछि अर्को साल आउँछ छोरा लिएर, अनि भिडभाडमा भन्छ कि गुरु यो तपाईँको कृपाले पाएको बच्चा। अनि गुरुले भन्छ कि कमसेकम मलाई यति साह्रो दोष नदेऊ रे। तिम्रो छोरा श्रीमानलाई नै दोष देऊ त्यसको। यो संसारमा हेर्नुहोस्, जहाँ जति मोह टाँसिन्छ त्यहाँ त्यति नै दुःख हुन्छ। छोराछोरीमाथि त बहुत खतरा छ। अनि फेरि छोराछोरीहरूले भनेको मानेन भने एकदमै फेरि कोही बाबुआमा यस्तो रिसा हुन्छ, यति पिट्छ यति पिट्छ, बिचरा आफ्नो सबै रिस जति बाबु छोराछोरीलाई पुग्छ, छोरालाई स्पेसल्ली। कोही कोही एकदम सिधा सादा देख्ने बाउले पनि यति पिट्छ छोराछोरीहरूलाई, घायलै गरिदिन्छ। अस्ति एउटा केस आएको थियो, तपाईँलाई थाहा छ, बाउले एकदम पिट्यो अनि छोराले चाहिँ वापस हान्दाखेरि बाउ मऱ्यो। रिसै त हो, रिसमा आँखा देख्दैन। त्यही भएर सच्चा बाउ हुनलाई ओशोले त के भन्नुभएको छ भने त्यो मेडिटेटर भएर इन्लाइटेन नभइकन छोराछोरी पाउनु हुँदैन रे के। त्यो त गाह्रो छ, तर मेडिटेटर हुनु चाहिँ जरुरी छ, नत्र भने छोराछोरीहरू जहिले पनि बन्धनमा पर्छ र हामी बाबुआमाहरू जहिले पनि मोहमा हुन्छ, छोराछोरी जहिले पनि बन्धनबाट टाढा भाग्न खोज्छ। मैले मोह नगर्दा नगर्दा मेरो छोरी यहाँ आश्रममा बस्दैन, अर्को आश्रममा बस्छ, तपोवनमा बस्छ, कहिले लुम्बिनीतिर बस्छ। तर म फ्री छोडिदिन्छु, ठिक छ तिमी जहाँ खुसी भयो त्यही बस। त्यो त मैले लास्टमा सिकेँ, तर अरू सबै सिक्नुपर्ने कुरा टाइममा नसिकेकोले तपाईँहरूलाई तितो मिठो भने माया नगर्नु है। तर अनुरोध चाहिँ यति नै हो, बच्चाहरू हाम्रो भविष्यको इन्भेस्टमेन्ट होइन, उनीहरू हाम्रो प्रेमको प्रतीक हो भने उनीहरूलाई प्रेम नै गरेर राख्नुपर्छ। इन्भेस्टमेन्टको रूपमा हेऱ्यो भने जहिले पनि यसले मलाई कहिले के देला, ठुलो भएर जाहिर भएर पैसा देला, सेवा देला, नदिएको दिनमा दुःख हुन्छ।